नाम थाहा रहेछ त। नाम थाहा रहेछ।
दाइहरूको 2 3। सम्पूर्णमा सबैमा नमस्कार सेवारो। सम्पूर्णमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछु। दर्शकवृन्द, यो चाहिँ हाम्रो धरान 20 विष्णु पादुका जाने बाटो। यहाँ चाहिँ ल्यान्डस्लाइड भएर निरन्तर पानी परेको कारणले गर्दा यहाँ बाटो बिचमै चाहिँ स्लाइड भएर चाहिँ यहाँ हाम्रो मेयर हर्क साम्पाङ सर लगायत श्रमदाताहरूले चाहिँ यहाँ बाटो बनाउने क्रम जारी गर्दैछ। यहाँ म देखाउनु चाहिँ के के हुँदैछ यहाँ हेरौँ है। यस्तो छ यो बिच बाटोमा चाहिँ यसरी ढलेछ। यो चाहिँ के माथिबाट आएको रहेछ यसरी। दर्शक हेर्नु सक्नुहुन्छ, माथिबाट चाहिँ स्लाइड भएको रहेछ। पानी हिलो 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 साह्रै गिलो रहेछ दाइ। गिलो भएर चाहिँ अलिक गाह्रो भयो होला है उठाउनु। ल यहाँ हाम्रो दाइले यसरी उठाउँदै हुनुहुन्छ अनि यहाँ हाम्रो दिदी बहिनीले चाहिँ उता साइडमा लाउँदै हुनुहुन्छ है। अब यो हिलो त कसरी गर्नु र?
कसरी गर्नु भन्दा त किन आएको त नत्र? छिटो जानु त्यहाँ, छिटो
होइन जानु कहाँबाट उगार्नु? यस्तो हिलो रहेछ। यता जगे दाइले गरे जस्तै बरामा चाहिँ हाल्नु होइन, तर स्लिप होला जस्तो पो छ त।
लु त्यहाँबाट। कस्तो लागिरहेको छ त?
अब श्रमदान गर्दा राम्रै लाग्छ होला नि त होइन?
कस्तो लाग्छ?
राम्रै लाग्छ। ए आउँदैन पो त, अलिअलि गर्दा नि हुन्छ नि होइन? कता हाल्नु?
हुन्छ, ऊ त्यहाँ पर बोरामा।
ए भयो है, भयो होइन, गर्न त गरिरहेको हुन्छ कि सरले चाहिँ अब यहाँ। ए भयो थोरै थोरै है।
अब
ल ल भयो, ल thank you. यहाँ हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ यहाँ गर्दै हुनुहुन्छ। भयो अरे,
त्यता गएर बोरा ल्याएको।
बरै छैन रहेछ। र यसरी चाहिँ यहाँ बाटोमा नि हिँड्दैछ, श्रमदान यसरी हुँदैछ है। दर्शक ह्याप्पी दसैँ। ठिकै छ अहिलेसम्म त। ल हाम्रो मेयर सर चाहिँ यहाँ अलिक पर। दर्शक यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहीँको स्थानीयवासीहरू धरान 20कै। अनि यहाँ हाम्रो अङ्कलले यसरी गर्दै हुनुहुन्छ। ल हाम्रो मेयर हर्क साम्पाङ सरले पनि भित्ताबाट निकाल्दै हुनुहुन्छ। गिलो न गिलो रहेछ माटो, जसले गर्दा चाहिँ अलिक गाह्रो भयो क्या। पानी अहिले एकछिन रोकिएको छ, तर परेको परे, जसले गर्दाखेरि चाहिँ यो अब गिलो भएर अलिक साह्रो भयो अङ्कल। गिलो भएर कस्तो त्यहीँ बेल्चामै टाँसेछ। यस्तो छ, यता यस्तो छ यसरी। हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ भित्ताबाट निकाल्दैछ। प्रेम भएन हौ, माटो गिलो भयो, बेल्चामै यसरी निकाल्दै हुनुहुन्छ हाम्रो प्रेम भाइले चाहिँ। अनि बेल्चै तान्दै हुनुहुन्छ यसरी। हाम्रो मेयर सरलाई चाहिँ यहाँ मन पर्यो अरे, माटो साह्रै धेरै थियो अरे, माटो तानेर निकाल्नु मजा आयो भन्दै हुनुहुन्छ, श्रमदान गर्नु यसरी। ल यहाँ चाहिँ ट्याप्पै यो ड्रेन भरिएको छ दर्शकवृन्द, जहाँबाट हाम्रो मेयर हर्क साम्पाङ सरले लगायत सबै श्रमदाताहरूले चाहिँ यसरी गिलो माटो निकाल्दै हुनुहुन्छ। ड्रेनै पो भरेको रहेछ है, सबै ड्रेन भरेको रहेछ यसरी। क्रिम सनस्क्रिन भन्दै भन्नुहुँदैछ। साह्रो गिलो भएपछि चाहिँ हाम्रो श्रमदाता दिदीबहिनीले चाहिँ सनस्क्रिन भन्दै हुनुहुन्छ, क्रिम जस्तै चिपिट चिपिट भएर। त्यहीँ टाँसी गएछ क्या बेल्चामा सबैमा। यहाँ स्थानीयवासीहरू चाहिँ अहर दहर पनि गरेको गरेछ, जसले गर्दा ए आउँदै आउँदै पनि रहेछन्। ए
यो भएन है, मुखले मात्रै दिन भयो, हातले भएन।
गाडी आयो, गाडी
गाडी यहीँ आयो,
होइन अहिले गएको फेरि यति छिटो फर्किहाल्छ।
झन्डै ढुङ्गा हुर्लाएको हौ, ठुलो नोक्सान परेको मलाई।
चेक गर्नु गएको होला कि कहाँ के भयो, गाडी गएन होला अनि फेरि फर्केर आएछ। यस्तो सानो बाटो यहाँ यस्तो भइरहेछ, गाडी ट्रान्सपोर्ट चाहिँ हिँडेको हिँडेको छ है दर्शक नि। ल ल आस्ते गुर्जी भन्दै हुनुहुन्छ यहाँ हाम्रो मेयर सरले चाहिँ। अब ओभर भिजेको भएर अलिक हेभी भयो दर्शक। यहाँ ड्रेन सबै भरेको छ दर्शक, यहाँ हेर्न सक्नुहुन्छ यो गिलो मुनि चाहिँ सबै ड्रेनै ड्रेन छ क्या। यहाँ गाडी अलिक स्लाइड हुँदैछ यो माटोले गर्दा। सरी सरी है प्रेम,
अगाडि जाने त्यो भरोसा हुँदैन, चिप्लिन्छ कि यसमा त।
चिप्लो छ। यस्तो छ है आज यो हाम्रो विष्णु पादुका जाने बाटो धरान 20 को हो यो चाहिँ। हो यहीँ
स्केटिङ खेल्नेलाई चाहिँ ठिक रहेछ,
स्केटिङ खेल्नेलाई चाहिँ ठिक छ अरे अङ्कल, अलिक लाठीले मात्र उठाउनु सक्छ अरे यहाँ दर्शक पनि, किनभने यो माटो एकदम धेरै गिलो भएको छ त्यही भएर। यहाँ पानी सबैले खाइसक्यो होला, सबैले पानी पिउने टाइम। गाडी त आएको आएकै गर्दो रहेछ। ल यो विष्णु पादुका जाने बाटो यसरी हुँदैछ है। ल यहाँ यसरी हुँदैछ। ल यस्तो छ।
लिपिदिनुपर्छ।
यो छेउको चाहिँ अब कसरी नि, यो सुकेपछि त यो फेरि गाह्रो होला
म पखालेर लिएर आउँछु, साह्रै भयो नि वेट।
हो। यहाँ चाहिँ कहाँदेखि यो ड्रेन दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, यो ड्रेन यहाँ भोलि चाहिँ माटो भरेर यहाँ सफा गर्दै आउँदै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सर लगायत हाम्रो श्रमदाताहरूले। यहाँसम्म चाहिँ ड्रेन सफा भए। यहाँदेखि ओहो यो ड्रेन सफा गर्दै जानुपर्ने होइन दाइ?
क्लियर गर्दै अब जाँदै गरेको।
कसरी खसेछ त हौ, यताबाट खसेछ यो ल्यान्डस्लाइड भएर।
मेन चाहिँ माथिकै हो, अहिले अघि डोजरले सोर्दाखेरि चाहिँ यता
ए यता पसेको दाइ?
मेन ठुलो पहिरो छ माथितिर।
ए मेन चाहिँ त्यता, ए मेन चाहिँ उपरतिर होइन? हो हजुर।
मेन ठुलो ल्यान्डस्लाइड चाहिँ त्यता भएको पहिरो गएको दर्शकबिन त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ अब डोजरले यो हटाउँदाखेरि चाहिँ ड्रेन हुँदा पनि पसेछ। अनि यहाँबाट पनि यसरी उ भएको छ। यहाँ चिप्लो भएर चाहिँ यहाँ चिप्लिँदै पनि हुनुहुन्छ माटो लाँदाखेरि। यसरी हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ यो ड्रेनको भित्रकोबाट चाहिँ गिलो माटो निकाल्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। यसरी लु लु
यसरी हाल्नुभन्दा हाम्रो बोरा
ए बोरा साटिन्छ अरे, ए च्यातिन्छ।
बोरा त च्यातिन्छ, कति त गयो भने।
ल यहाँ रमाइलो पनि हुँदैछ है दर्शकबिन।
केराको पात खोज्ने बेला
हुन्छ। ए चिप्लिँदै हुँदैछ, यस्तो चिप्लो भएको छ दर्शकबिन यहाँनिर होइन। ओ डुई ल ल ल चिप्लो भएछ है माटो एकदमै। यो चिप्ले माटो होला,
ए त्यही भएर नि
एकदम चिप्लो
केटाकेटी घर लिपेको याद आयो भने यसरी हो।
हो। ल लिप्नु पनि भएको थियो के
सबै लिपेर हुर्केको।
हो। ल
फेरि लिपेको घर कति राम्रो हुन्छ है।
अर्ग्यानिक। लु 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 सकिँदैन रहेछ, हेभी हुने रहेछ। हिलो चाहिँ अलिक हेभी नै हुँदो रहेछ दर्शक। यहाँ पनि यसरी फटाफट हुँदैछ। यहाँनिर यस्तो हुँदैछ दर्शक पनि, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो श्रमदाताले यहाँ यो पुरै ड्रेन भरिएको छ होइन, ड्रेन भरिएको चाहिँ यहाँ सफा हुँदैछ धमाधम। हाम्रो मेयर हर्क साम्पाङ सरले यतापट्टिबाट निकाल्दै हुनुहुन्छ यसरी। फेरि पानी पऱ्यो भने अब यो निकाल्नु अलिक मुस्किलै होला। यस्तो छ। अनि केही हुँदैन अङ्कल, बोरा गरौँ, फेरि चिप्लो पनि भएछ कि ऊ खुट्टा नि यसरी चिप्लिँदैछ दर्शकबिन। ओहो पानी सिमसिम पर्दैछ फेरि। हाम्रो मेयर हर्क साम्पाङ सर ड्रेनबाट निकाल्दै हुनुहुन्छ। के चाहिँ बोरा गरौँ भयो अरे, अर्को चेन्ज गर्ने होला कि धुने, धुएर पखालेर ल्याउनु। ओहो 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 ल यहाँ हाम्रो प्रेमले फेरि अर्कै नयाँ टेक्निक निकाल्नु भएको छ है।
इन्जिनियर प्रेम सर इन्जिनियर अरे क्या।
हजुर ए ओके ओके ल ल यो पो रमाइलो रहेछ होइन। अब त्यहाँदेखि डङ फेक्यो, त्यो पनि बेल्चामा टाँसिरहेछ सबै। ल ल दिनेश दाईले पनि नयाँ टेक्नोलोजी दिनेश दाई। ल यसरी बेल्चाबाटै तानेर यहाँ प्रेमले बेल्चामै भर्दै हुनुहुन्छ। यो चाहिँ नयाँ टेक्निक हो।
हल्का आइडिया मात्रै लगाएको हो।
ओके त्यहीँ टाँसियो नि त होइन,
खाक भने खाना।
बोरा नभएर पनि अनि छिटो पनि अनि टाँसे यसरी। यो चाहिँ यसरी गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। दिनेश दाई ऊ खस्यो खस्यो। ल ल ल यहाँदेखि स्थानीयवासीहरू पनि जान।
दिनेश दाइ यता आउँछ।
ल ए अरे दिनेश दाई छोड्नु भयो त नयाँ। ए अर्कोतिर जानुभएछ हाम्रो दिनेश दाई बोरातिर। ल ओहो ओहो ल 2 3। ओहो यसरी फ्याँक्दै हुनुहुन्छ दर्शक पनि हेर्न सक्नुहुन्छ। यहाँ फेरि सुरु भएछ, भरियो बोरा। भरिने बित्तिकै हाम्रो श्रमदाता दाईहरूले यसरी फ्याँक्दै हुनुहुन्छ। चिप्लो छ, एकदम चिप्लो यस्तो छ। यहाँ मेयर सरले चाहिँ डङ्की डङ्क निकाल्दै हुनुहुन्छ। यहाँ प्रेमले सबै बेल्चामा यसो रेडी गरेर राख्दै हुनुहुन्छ। अनि यहाँबाट तान्ने दिनेश दाई, दिनेश दाई यी
ए हुन्छ हुन्छ,
ल यसरी।
पछाडि आयो गाडी, बाइक।
नयाँ टेक्निक। ओहो, यो नयाँ टेक्निक है दर्शकवृन्द, यसरी। ओहो, ल ड्याम हुन्छ बिस्तारै। हाम्रो अङ्कलले यसरी ल्याउँदै हुनुहुन्छ। जुई। ओहो, अन्त गिलो भएर है अङ्कल। ल ल, यहाँ हाम्रो मेयर सरले चाहिँ यहाँ बोरा भर्दै हुनुहुन्छ माटोले। यो ड्रेन साफ गर्नु चाहिँ निकै टाइम लाग्ने भएछ। यस्तो छ। ल यसरी। ओहो, ल यता धमाधम यो ड्रेन यहाँ यो ड्रेन सबै सफा गरेपछि ऊ त्यहाँ अझै यस्तो रहेछ कि त्यसलाई छोडिदिने हो?
हजुर यो चाहिँ आज हामी छोड्छौँ, यो चाहिँ आज हामी छोड्छौँ।
ए ओके, त्यहाँको चाहिँ छोड्नु, यहाँ यताको यहाँ मात्रै हो दाइ।
फेरि अब यो भयो। हजुर आज यति चाहिँ अब माथि पनि फेरि छ कि त्यो दुई ठाउँ माथि पनि छ, त्यो तिनीहरू क्लियर गरेर आउनु, क्लियर गरेर फेरि।
ए ओके, ए बाटो चाहिँ बनाउने, बाटो बनाउने, मान्छे हिँड्ने आउने होइन।
हजुर अब बाटो चाहिँ अब यति
ए आज मान्छे ओहोरदोहोर गर्नेको लागि बाटो चाहिँ बनाउनु चाहिँ खासै यो हटाउनु भएर यस्तो छ है अवस्था। बरान च्यातिहाल्छ नि यस्तो हिलो माटोको। ला हुन्छ हुन्छ। बाटो बनाउने कार्य।
साइडमा नम्बर झोला त्यही
दाइहरूको 2 3। ढुङ्गाले अलिक हेभी भएछ क्या। ल हाम्रो मेयर सरले यहाँ साह्रै दामी भन्दै हुनुहुन्छ काम देखेर। त्यो त आज होइन अरे। सरले ओके भन्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ दर्शकवृन्द, यो चाहिँ अब आज पोसिबल छैन। हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ अब बाटो यसो मान्छे हिँड्ने आउजाउ गर्नुको लागि चाहिँ यहाँ सबै बनाउँदै हुनुहुन्छ। बाटो बनाउने क्रम जारी छ। यो चाहिँ मेन चाहिँ यहाँनिर यसरी स्लाइड भएको रहेछ दर्शकवृन्द। यो चाहिँ अघि डजरले साइड साइड लाएर यहाँ भित्तामा चाहिँ ड्रेन छ कि त्यो ड्रेन चाहिँ यता सबै छोपिएको छ, त्यो निकाल्दै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सर लगायत हाम्रो यहाँ श्रमदाताले मिलेर। अनि यो ड्रेन यहाँ चाहिँ अब सबै नै भरेको छ। यसले चाहिँ अहिले नै सकिँदैन होला भन्नुहुँदैछ हाम्रो मेयर हर्क साम्पाङ सरले, किनकि अब यहाँ मान्छे हिँड्ने बाटो चाहिँ अब खोलिएको छ। अलिक माथि फेरि मान्छे हिँड्ने बनाउने भन्नुहुँदैछ। माथि पनि अलिकति बाटोलाई चाहिँ रुकावट भएको छ भन्ने भन्दै हुनुहुन्छ। हेरौँ, यहाँ चाहिँ अहिले लगभग सकिन आँट्यो। त्यहाँ भित्ताको हिलो निकालेर यता साइडमा लगाइसक्नु भएको छ यसरी। यो अब धेरै चिसो भयो होला दाइ, अनि पानी परेको परेको रुकेको पनि छैन, अनि यो स्लाइड भयो क्या यसरी। यसरी आएर सबै बाटो पुरिएको रहेछ। अनि यो चाहिँ बाटो हिँड्ने खोलिदिनु भयो हाम्रो मेयर हर्क साम्पाङ लगायत सबै हाम्रो श्रमदाताहरू मिलेर।
यहाँ चाहिँ अहिले चाहिँ यसरी धमाधम चाहिँ हुँदैछ। चिप्लो, अति चिप्लो छ यहाँ बाटो, चिप्लो पनि होइन,
सबै दिइसकेको होला, रिजल्ट मात्रै होला नि।
हिलो हिलो चिप्लो पनि छ। अनि मान्छे हिँड्नु चिप्लेर गाडीको टायर पनि चिप्लिने अवस्था छ।
कहिले?
यस्तो छ यो बाटोको अवस्था अहिले। सबै यहाँ पहिरो आएर माटोहरू सबै रोडमै आइसकेपछि चाहिँ यो चिप्लो भयो क्या, पानी र हिलो सबै मिसिएर गिलिक्कै भएपछि चाहिँ यो चिप्लो न चिप्लो छ यहाँ। ल चिप्लिँदै हुनुहुन्छ हाम्रो यहाँ माटो असार्दा पनि यस्तो छ। यहाँ चाहिँ अलिक माटै ल ओहो ल लगभग यहाँ अन्तिम अन्तिम चरण आइसकेको छ दर्शक। यहाँ यसरी यस्तो छ अवस्था। बोरा चाहिँ अहिले बोरा ल्याएर आउनु भएछ, अलिक धोएर अनि अर्कोहरू ल्याएर आउनु भएछ। ल अघिको चाहिँ सबै ऊ भएछ होइन, अहिले नयाँ बोरा आयो है अङ्कल। ल लु नयाँ बोरा आएछ है दर्शक, किनकि अघिको चाहिँ अब सबै होइन यस्तो माटो र उसले पुरा हेभी भएको थियो। यसरी हिलो हिलो अहिले चाहिँ बोरा ल्याउनु भएछ, टन्न टन्न बोरा ल्याएर आउनु भएछ अहिले त। ल ल हाम्रो मेयर सरले भन्नुहुँदैछ बोरा आयो बोरा आयो। अब चाहिँ यसबाट बेल्चा छोडेर अब बोरामा ल यसरी ल यसरी हुँदैछ। धमाधम धमाधम।
अहिले चाहिँ फेरि बोराइ मात्रै धेरै भयो, मान्छे धेरै भयो।
अहिले फेरि बोरा धेरै भयो भन्नुहुँदैछ, निकै बोरा ल्याएर आउनु भएछ।
गाडी आउँदैछ,
यो चाहिँ को
अरे अरे झन्नै चिप्लेर लड्नु भयो यस्तरी है, कसेर भरिएको छ।
लगिसक्यो भनेपछि त गाडी।
अन्त आम्माम यति धेरै यताबाट सारेको माटो अनि कति धेरै थियो होला त्यसो पनि यहाँ हेर्नु सक्नुहुन्छ। आम्माम यताबाट चाहिँ यहाँ उठाएर उठाएर यसरी यसरी यति धेरै अहिले ल्याइसकेको है। आमै कति धेरै थिएछ त यहाँ। यता साइड हेर्नु सक्नुहुन्छ दर्शक पनि, यहाँ यसरी अहिले नै यो ल साइड लगाउनु भएको यहाँ हाम्रो मेयर सर लगायत हाम्रो श्रमदाताले। यतापट्टिबाट यहाँ अहिले म आउँदा आउँदा यहाँ भोरी थियो होइन, यहाँ सफा गरेर यता पुगिसक्नु भएको छ। यहाँ यति धेरै यति धेरै हिलो हिलो असार्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले। कसरी यहाँ पानी सिमसिम गर्दैछ। दाइले चाहिँ कता फ्याँक्दै हुनुहुन्छ? ए उतापट्टि फ्याँक्दै हुनुहुँदो रहेछ। हो हो ए ओहो चिप्लो न चिप्लो छ। ओहो बिस्तारै हिँड्दै हुनुहुन्छ, चिप्लो भएर लड्छ फेरि। यो चिप्लो न चिप्लो बाटो छ दर्शक, सिमसिम पानी पनि पर्दैछ है। चिप्लो है हो, माटै चिम्टे भएछ नि त।
ए म त यता
यहाँ हाम्रो दाइले चाहिँ फिनिसिङ गर्नुभएको अरे, यता हालिदिनु अरे दाइ।
ल
यता जानु तपाईँलाई नि गाह्रो।
हो त्यो पनि हो। हो
हाई फिनिसिङ चोली के
ल यसरी हाल्दै हुनुहुन्छ।
धेरै पनि लादिनँ।
हेभी नि यो भिजेर क्या पानी कस्तो हेभी हो। यसरी लाँदै हुनुहुन्छ, असार्दै हुनुहुन्छ। गाडी आएको आई यहाँ अब 20 नम्बर बस्नु हुनेहरू अहर दहर गरेको नि गरेकै हुनुहुन्छ। ए चिप्ल्यो नि झन्नै बाइक चिप्ल्यो। हो सुई हाँस्दै हुनुहुन्छ। यस्तो गिलो छ के बाटो। त्यसो लगभग सकिसक्यो। मेरो अर्को साम्पाङ सरले चाहिँ दामी भयो भन्दै हुनुहुन्छ यहाँ। अबोइ
अलिक होचोतिर जानुपर्छ।
बहिनी सेवा म आउनु त दाजु जानु जता भेट्यो त्यतै।
अलिक होचोमा जाउँ।
फेरि यहाँ रेडी भयो।
ल चिप्लिनु भयो। यस्तो अवस्था छ है दर्शकवृन्द, हेर्नु सक्नुहुन्छ यहाँ यस्तो कसरी हाम्रो श्रमदान हुँदैछ, बाटो बनाउने क्रमको श्रमदान। यस्तो हिलै हिलो गिलै गिलो, हातै चिप्लिन थाल्यो। ठिक छ ठिक छ।
पन्जाले पनि काम गर्नु
हो हिलो लागेर है,
झन् चिप्लिँदैछ अहिले त।
हिलो र माटो दुइटै उ भएपछि। यो सरको जाँगर जोस। ओहो फेरि अर्को बोरा आयो। ल लगभग त्यहाँको ड्रेन पनि क्लियर हुनु आँटेको छ है दर्शक। ओहो डङ रमाइलो पल। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ यो ड्रेन चाहिँ अघि सबै हिलो र माटोले गर्दा भरेको थियो, अहिले लगभग यहाँ क्लियर भइसकेको छ है दर्शकवृन्द। धेरै माटो यता। ल यहाँ चाहिँ सकिसक्नु भएको छ हाम्रो श्रमदाता लगायत सबै हाम्रो मेयरहरूको साम्पाङ सर। ल अब त सक्यो। ल अब ड्रेन पनि सफा भइसक्यो है दर्शक। सम्पूर्ण दर्शक यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ धरान 20 को विष्णु पादुका जाने बाटोमा चाहिँ यो बाटो आउजाउ गर्ने यहाँ खुलाइसकेपछि हाम्रो मेयर हर्क साम्पाङ सर लगायत हाम्रो श्रमदाताले चाहिँ यो ड्रेन साफसफाइ गर्ने काम गरिराख्नु भएको छ। यो अब लगभग सक्नु आँट्यो। सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकवृन्द। म फेरि अर्को अपडेट लिएर आउने नै छु तपाईँहरू सामु। सो आजको लागि यति दर्शकवृन्द। यस्तो अवस्था छ है दर्शकवृन्द। ओहो सम्पूर्ण दर्शकवृन्दहरूले हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला दर्शकवृन्द। आजको लागि यति, धन्यवाद।